नागरिकको सुरक्षाको लागि नागरिकहरूले निर्धक्कसँग चाडबाड बनाउने योजनासहित अगाडि बढ्छ। यसपालि समयमा प्रहरी पुग्छ। अब यी त्यही भएर विगतका कमी कमजोरीहरूलाई त्यसलाई सुधारेर अहिले हामी 5 देखि 10 मिनटमा पुग्छौँ भनेका छौँ र 30 मिनटसम्ममा त हाम्रो ठुलै पनि अपरेसन हामीले गर्न सक्छौँ भनेर यहाँ भनिसकेका छौँ। त्यसलाई हामीले योजनाबद्ध रूपमा कहिलेकाहीँ कुनै कन्फ्युजन भयो हुँदाखेरिको अवस्थामा बाहेक, नत्र भनेपछि अथवा स्थानहरू नचिन्ने अवस्थाहरूमा बाहेक अथवा कम्युनिकेसन राम्रोसँग भएन भन्ने अवस्थामा बाहेक अब योभन्दा पहिले पनि प्रहरी पुगेकै हो जस्तो लाग्छ। ती कुराहरूले अलिकति म्याटर गर्छ जस्तो लाग्छ। यसपालि हामीले त्यो कुराहरू पनि नहोस् भन्ने कुराहरूमा हामी सचेत छौँ। फरक अब यसपालि के छ फरक पनि यहाँहरूले सोध्नुभयो भने यसपालि यो चाडपर्व सुरक्षा योजनाहरू हामीले थप त हामीले गरेकै छौँ, त्यसबाहेक यो चाडपर्व सुरक्षा योजनामा राम्रोसँग काम गर्ने प्रहरी युनिट हुन्छ या उसले आइडेन्टिफाई गरेको राम्रो युनिटले आइडेन्टिफाईको व्यक्ति पनि पुरस्कृत पनि हुन्छ, हामीले उसलाई सम्मान पनि गर्छौँ। अब यसमा रिवार्ड एप्रोच पनि हामीले यसमा ल्याएका छौँ। यो सुरक्षा योजना अस्ति नै हामीले यसलाई घोषणा पनि गरिसकेका छौँ। यो चाहिँ अलिकति डिफ्रेन्स हामीले बेटर बनाउँदै जान्छौँ। हिजोको भन्दा आजको बेटर होला, आजको भन्दा भोलि बेटर गर्नुपर्ने हाम्रो जुन अवधारणा छ त्यसमा नयाँ नयाँ टेक्निकहरू ल्याउने भने यही यस्तै यस्तै कुराहरू नै हो। अब यसमा जसले राम्रो गर्छ, जसले राम्रो रेस्पोन्स गर्छ र यो उसमा जुन युनिटले राम्रो व्यवस्थापन गर्छ त्यो युनिट पुरस्कृत पनि हुन्छ। बाटो र कार्यालयमा भन्ने कुराहरू होइन, तपाईँले जसले राम्रो काम गर्दछ त्यसले हुने हो। तपाईँले बाटैमा काम एउटा युनिट हुन्छ, त्यसमा युनिट हुन्छ, कुनै युनिट हुन्छ या त्यो युनिटले आइडेन्टिफाई गरेको व्यक्ति हुन्छ।
युनिट भनेपछि एउटा टिमलाई।
बाटैमा बसेको अथवा गाडीमा बसेको भन्दा पनि जसले राम्रो काम गर्दछ, जसले त्यसमा त ट्रान्सप्यारेन्ट हुन्छ। तपाईँले भन्न खोजे बाटोमा बस्ने उसलाई चाहिँ तपाईँ पुरस्कृत गर्नुहुन्न, अरूलाई चाहिँ पुरस्कृत गर्नुहुन्छ भन्ने कुराहरू तपाईँलाई लाग्छ भने त्यो गलत हो। हामीले यहाँ सबैलाई जसले रिजल्ट दिन्छ त्यसलाई गर्छ। त्यो रिजल्ट दिने ठाउँ स्थान फरक हुनसक्छ। हामीले अघि 10 ठाउँमा के अरे यात्रु हेल्प डेस्कको परिकल्पना पनि गरिसकेका छौँ। नम्बर 1 मा उहाँलाई सुरक्षित यात्रा गर्नको लागि उहाँले प्रहरीसँग सम्पर्क गर्न सक्नुहुन्छ। छतमा चढ्ने अथवा विभिन्न किसिमका समस्याहरू, अघि उहाँले भन्नुभयो नि विभिन्न किसिमका समस्या आउँछन्, नयाँ नयाँ समस्या आउँदो रहेछन्। त्यो नयाँ नयाँ समस्यालाई एड्रेस गर्नको लागि र सुरक्षित यात्रा नागरिकलाई लैजानको लागि यात्रु हेल्प डेस्क छ। त्यहाँ हामीले ड्रोनबाट हेरिरहेछौँ, कहीँ मान्छेहरूले अपराध गरिरहेछ कि, कहीँ लागु औषध सेवन गरेर गाडीहरू कसैले चलाइरहेछ कि भन्ने कुराहरू पनि त्यसबाट देखिएला होइन, कसैले त्यहाँ यात्रुहरूलाई ठग्दैछ कि भन्ने कुराहरू पनि यसमा आइसकेका छ। र विभिन्न सुरक्षाका विभिन्न एस्पेक्ट जिल्ला प्रहरी परिसर काठमाडौँ एज अ के अरे ले गर्नुपर्ने सम्पूर्ण कार्यहरू हामी गर्छौँ। अब यसमा सुरक्षा चाडबाड मन्दिरमा चाडबाडमा यहाँहरू ढुक्क भएर जान सक्नुहुन्छ। बाहिरै जाने सन्दर्भमा यहाँहरू पनि चनाखो हुनुपर्दछ। अघि हामीले नारै ल्याएको थियौँ नि, नागरिक स्वयंको सावधानी, सावधान हुन जरुरी छ र आफ्नो छिमेकमा जानकारी गराएर, प्रहरीलाई जानकारी गराएर सकेसम्म आफ्नो घरमा खाली नराख्नुहोस्। राख्नै पर्ने अवस्था आयो भने छेउछाउको मान्छेहरूलाई जानकारी, छिमेकीहरूलाई जानकारी गराउनुहोस्, प्रहरीलाई जानकारी गराउनुहोस् भनेर म भन्न चाहन्छु। प्रहरीको निरन्तर गस्ती त रहन्छ नै, घरभित्रको सुरक्षाको सन्दर्भमा यहाँहरू पनि चनाखो हुनुपर्छ भन्ने कुराहरू म यहाँहरूको के अरे निवेदन गर्न चाहन्छु।